र नमस्कार दर्शकवृन्द है, सबैलाई हाम्रो च्यानलमा स्वागत छ है। आज भने हामी यो अविरल गएको जुन चाहिँ वर्षा वृष्टिपात भइरहेको छ भन्दाखेरि पनि हिजो राति गएको जुन चाहिँ वृष्टिपात थियो है, वर्षाको कारणले गर्दाखेरि यहाँ यो जिरो गोलाइदेखि केही माथि है यसरी पहिरो झरेर बाटो अवरोध भएको थिएछ है। र यहाँ हाम्रा दाजुहरूले यो बाटोलाई चाहिँ बिहानै सखारै यसरी यो बाटो अवरोध बाटोलाई चाहिँ पुनः फेरि खोलिदिएको रहेछ र गाडी आवत जावतमा जुन बिहानसम्म ठप्प थियो आवत जावत है, अहिले सुचारू रूपमा बाटो चलिरहेको छ है। यो चाहिँ एक्ज्याक्ट कहाँ भन्नुपर्दा भन्दाखेरि तपाईँहरू सिलगढीदेखि जब मिरिक जानुहुन्छ, मिरिक रोड ऋषि रोडले नाम चिनिन्छ यो रोडलाई होइन। ऋषि रोडको जुन चाहिँ यो जिरो पोइन्टदेखि केही माथि मात्र है, दुधियादेखि केही माथि यो बाटो सायद पहिरो झरेर चाहिँ ब्लक भएको थियो है। र अहिले फिलहाल यो बाटो खोलिसकेको छ र लगभग गाडीहरू पनि वाहनहरू पनि यहाँबाट आवतजावत गर्न थालिसकेको छ है। यो बेलुका गएको थिएछ नि पहिरो है, बेलुका झरेको, बिहान पाखा है। ए र दर्शकवृन्द हेर्नुहुँदैछ है हजुरहरूले यो हाम्रो च्यानललाई है। यहाँ चाहिँ बिहानी पख विशेष अनुमानित यसमा चाहिँ यो बिहानी पख झरेको भनिँदैछ यो पहिरो है। र यो पहिरो बाटो अवरोध गरेको थियो र बाटो अहिले खोलिसकेको छ। यहाँ हाम्रा दुधेका दाजुहरू हुनुहुन्छ है, साथै सम्पूर्ण दुधेका दाजुहरू हुनुहुँदैछ है। उहाँहरूले बाटो सरसफाइ गरिरहनु भएको छ र गाडीहरू यसरी अहिले आवतजावत गरिरहेछ। गाडीहरू चाहिँ राम्ररी गाडीहरू आउनु जानु सकिरहेको छ है।
बनाइहाल बनाइहाल, दबाई पनि झरेछ भन न।
ए यहाँनिर जडीबुटी छ, पाइल्सको जडी औषधि पनि रहेछ यहाँनिर है।
जडीबुटी
यसलाई चाहिँ भन्छ देब्रे लहरा। यसलाई चाहिँ खाने विधि चाहिँ कसरी भन्दाखेरि
भर्लाको लहरा।
पाइल्सको जो पीडितहरू हुनुहुन्छ है, जुनै पनि किसिमको पाइल्सहरू है, लगभग उहाँहरूले चाहिँ यो।
कमेन्ट हान्दैन नि फेरि, पाइल्स यति सजिलो जाति हुने भए त भाइ हामी त्यही पहिरोमा आउँदै।